हामी देख्न सक्छौँ घर, यो पुल देख्न सक्छौँ, मान्छेहरूको आवत जावत थुप्रै छ। हामीले खोला पनि देख्न सक्छौँ, बागमती करिडोर देख्न सक्छौँ। पहिला बागमती पारी जुन अहिले घरहरू थुप्रै बनिरहेका छन् त्यो स्थानमा पहिला पानी जम्थ्यो। अब अहिले त्यहाँ घरहरू थुप्रै मात्रामा निर्माण भएको अवस्था छ, हामी देख्न सक्छौँ। त्योभन्दा उतापट्टि आर्मी क्याम्प छ, त्योभन्दा उतापट्टि एयरपोर्ट छ र दाहिने साइडमा पशुपतिनाथ मन्दिर छ। हामी देख्न सक्छौँ बागमती करिडोर जहाँ मानिसहरू मर्निङ वाक गर्छन्, हामी देख्न सक्छौँ, हेर्न सक्छौँ। त्यहाँ मानिसहरू मर्निङ वाक गरेर आनन्दसँग आफ्नो थकाइ विश्राम गर्नलाई त्यहाँ बेन्चहरू पनि राखिएका छन्, मान्छेहरू आनन्दसँग बसेका छन्। हामीले देख्न सक्छौँ त्यहाँनिर झोलुङ्गे पुल, यो पनि यताबाट उता आवतजावत गर्नलाई, घनाबस्तीमा आवतजावत गर्नलाई बनाइएको छ। यो ढल विकास समितिको पर्खाल हो, उतापट्टिको अफिस ढल विकास समितिको हो र ढल विकास समितिले पनि राम्रो काम गरेको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिनुपर्छ। यो हामीले देख्न सक्छौँ बाटो र अहिले यहाँ निर्माण कार्य भइरहेको अवस्था छ। सायद ढल विकास समितिले यो देब्रेपट्टि यो पानी निकासको लागि अहिले काम गरिरहेको छ। ढल विकास समितिको अफिस रातो भवन। अब हामी देख्न सक्छौँ गुहेश्वरी, जय माता, जय गुहेश्वरी माता, सबै कल्याण गरून्। हामी देख्न सक्छौँ पार्किङ स्थल, मान्छेहरू आनन्दसँग रुख मुनि बसिरहेका छन्। गुहेश्वरी जहाँ मान्छेहरूले बिहा व्रतबन्ध लगायत थुप्रै धार्मिक कार्यहरू गर्छन् यस स्थलमा। हामी देख्न सक्छौँ, यहाँको दृश्य देख्न सक्छौँ। मनमोहक दृश्य छ। अहिले निर्माणको काम भइरहेको अवस्था छ, हामी देख्न सक्छौँ। सायद करिडोर निर्माण हुँदैछ मेरो विचारमा। उमाकुण्ड जहाँ व्रतबन्ध लगायत होम आदि इत्यादि कार्यहरू त्यहाँ गरिन्छ। हामी देख्न सक्छौँ बागमती, सायद अहिले बर्खाको समय भएर होला हल्का बाढी आएको स्थिति छ। हामीले देख्न सक्छौँ भक्तजनहरू सायद गुहेश्वरी दर्शन गरेर फर्किँदै हुनुहुन्छ। यो निर्माण कार्य पनि हुँदैछ। पुरानो भवन, हामीले ससाना मन्दिरहरू पनि देख्न सक्छौँ। वास्तवमा पशुपति क्षेत्र ससाना मन्दिरहरूले नै बनेका छन्, जुनले यसको शोभा बढाएको छ। र विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ। हामीले देख्न सक्छौँ हनुमान मन्दिर। यहाँ माथिको डाँडामा माता तीर्थ औँसीको बेलामा सदमी छर्ने काम गरिन्छ। हामी देख्न सक्छौँ।
देख्न सक्छौँ उमाकुण्डको भवन। अब हामी देख्न सक्छौँ पशुपतिनाथ जाने मूल बाटो, यो उमाकुण्डको प्रवेशद्वार। हामीले यहाँ देख्न सक्छौँ फुल बेच्ने व्यापारीहरू। हामी देख्न सक्छौँ थुप्रै गाडीहरू, सायद सबैजना दर्शनको लागि आएका छन्। र यो बाटो अब हामी मित्र पार्कतर्फ उक्लिँदैछौँ। हामी देख्न सक्छौँ थुप्रै घरहरू। थुप्रै गाडीहरू देख्न सक्छौँ हामी। वास्तवमा यो यात्रा एकदम रमाइलो यात्रा हो र यसको भाग अरूमा।